दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। आज प्रधान न्यायाधीश सिफारिस गर्ने तयारी, कसलाई गर्लान् त बालेन शाहले प्रधान न्यायाधीश सिफारिस? सपना प्रधान मल्ल नै बन्लिन् त प्रधान न्यायाधीश? यसको पुरा जानकारी। 6 जनाको बीचबाट एउटा बन्दैछन् प्रधान न्यायाधीश। एसईको नतिजा अन्तिम चरणमा, वैशाख 29 भित्र सार्वजनिक गर्ने तयारी। घरबासको आनन्द लिन रामकोट जाने कि कास्की कारागारमा चरम व्यथितिर भ्रष्टाचारको आरोप, पर्जियालाई ज्ञापन पत्र। विदेशमा गरेको उपचारको खर्च असुल हुनुपर्ने मागसहित पूर्व भिआइपीहरूको विरुद्ध अदालतमा मुद्दा दर्ता। मालपोत कार्यालय अब भूमि प्रशासन। सपना प्रधान मल्लकी अरू कुनै कार्यकारीको दबाव। आज न्याय परिषदको भविष्य तय हुँदै आज 5 बजे बस्दैछ संवैधानिक परिषदको बैठक। प्रधान न्यायाधीशको बन्ला त? संविधान संशोधन मार्फत प्रदेश संरचना र जीसस खारेज गर्न सरकारलाई गोकुल बास्कोटाको आग्रह। धादिङ केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प, 4 दिनपछि स्याङ्जामा बिजुली। यसपालि वामपन्थी मात्र होइन, लोकतान्त्रिक शक्तिहरू नै हारे, महासचिव पोखरेल। स्थापित प्रचलन बमोजिम नै प्रधान न्यायाधीश सिफारिस गर्न राजसभाको नेतृत्वको सुझाव। छात्रावासले गाउँमै थामिए बालबालिका। नयाँ सरकारको खुल्ला आह्वानपछि सरकारी नियुक्तिको आवेदनको आकर्षण। मुख्यमन्त्री बानियाको सम्पत्ति शुद्धिकरण अनुसन्धानबारे काङ्ग्रेस प्रवक्ता भन्छन्, कानुनभन्दा माथि कोही पनि छैन। 15 दिनदेखि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै मातातमा गुरुङबारे छानबिन किन भएन त? कहिलेदेखि हुँदैछ त गुरुङमाथि छानबिन? 2 वर्षसम्म अस्थायी डाइभर्सनकै भरमा यात्रा, कहिले हट्ला बीपी राजमार्गको सास्ती? सञ्चार माध्यमले नागरिकका आवाजलाई केन्द्रमा राख्नुपर्छ, सञ्चार मन्त्री तिम्लिसिना। संवैधानिक व्याख्या र बहुमतबारे सर्वोच्चको निर्णय सबैले मान्नुपर्छ, विश्वप्रकाश शर्माको भनाई। सिराहाको छोटी भन्सार बन्द गर्न सरकारी निर्णयको विरोधमा हुलाक मार्ग अवरुद्ध। र महिलालाई जबरजस्ती करणी गरेको आरोपमा जुम्लाको पातारासी 5 का वडा अध्यक्ष पक्राउ। दर्शकवृन्द, अब भने पुरा समाचार। संवैधानिक परिषदको आज बस्ने बैठकमा प्रधान न्यायाधीश सिफारिस गर्ने कार्यसूची रहेको छ। अध्यादेश मार्फत परिषदको गाँठो फुकेपछि पहिलो पटक बस्न लागेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको नाम सिफारिस गर्ने लगभग तय भएको छ। यसैबीचमा न्याय परिषदको रोस्टरमा रहेका मध्ये जुनियरबाट प्रधान न्यायाधीश सिफारिस हुने चर्चा चले पनि राजसभाका सभापति रवि लामिछाने लगायतले अदालतको प्रचलन स्थापित मान्यता र स्वतन्त्र न्यायपालिकामाथि तलमाथि गर्न नहुने सुझाव प्रधानमन्त्री बालेन्द्र शाहलाई दिएको स्रोतले बताएको छ। रवि निकट स्रोतले नेपाल प्रेससँग भन्यो, यसैबीचमा अनुमानको खेती पनि भइरहेका छन्। अस्ति भर्खरै सशस्त्र प्रहरी महानिर्देशकमा पनि जुनियरलाई नियुक्त गर्न लागेको भनेर मिडियाबाजी भयो, तर सरकारले वरिष्ठता मिचेन। दावेदारहरूले आफ्नो स्वार्थ अनुसार मिडिया ट्रायल गरेर यस्ता नियुक्तिहरूलाई अनावश्यक विवादित बनाउनु नराम्रो परिपाटी बसेको छ, तर राजसभाले थिति बिगार्ने होइन बनाउन आएको उनले बताएका छन्। सपना प्रधान मल्ल वरिष्ठतम न्यायाधीशको रूपमा अहिले कायम मुकायम छिन्। उनी पछिको वरिष्ठताको आधारमा क्रमशः कुमार रेग्मी, हरि फुयाल, मनोज कुमार शर्मा, नकुल सुवेदी र तिलक प्रसाद श्रेष्ठ रहेका छन्। यी मध्ये तिलक प्रसाद उमेरका कारणले असोजपछि अवकाश हुनेछन्। सपनापछि क्रमशः कुमार रेग्मी, हरि फुयाल र नकुल सुवेदी प्रधान न्यायाधीशको बन्ने रोल क्रममै रहेका छन्। गम्भीर विवाद अन्य कुनै बिना कारण प्रधान न्यायाधीशको रोल क्रम मिचिँदा स्वतन्त्र न्यायपालिकाको अस्तित्वमाथि प्रश्न उठ्ने भएकाले राजसभा नेतृत्व त्यसमा सजग रहने रवि निकट स्रोतले बतायो। हालसम्म नागरिक र शैक्षिक प्रमाणपत्रको कैफियतका कारणले संसदीय सुनवाई समितिबाट दीपकराज जोशी अस्वीकृत भएको बाहेक प्रधान न्यायाधीशको रोल क्रम अनुसार नै सिफारिस हुने गरेका छन्। जोशी विवादमा परेको बेला पनि परिषदले वरिष्ठताको आधारमा उनलाई सिफारिस गरेको थियो। पछि संसदीय सुनवाईबाट उनी अस्वीकृत भएका थिए। उता धादिङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। धादिङको चराङ्गे फेदी आसपास केन्द्रबिन्दु भएर बिहिबार बिहान 11:15 बजे 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको धक्का धादिङसहित आसपासका जिल्लाहरू र काठमाडौँ उपत्यकामा समेत महसुस गरिएको थियो। उता राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा अन्तिम तयारी र अन्तिम चरणमा पुर्याएको छ। बोर्डका अनुसार विवरण रुजु गर्ने प्रक्रिया तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्धारित समयमै नतिजा सार्वजनिक गर्ने लक्ष्य राखिएको छ। बोर्ड स्रोतका अनुसार उत्तर पुस्तिका तथा विद्यार्थी विवरण एन्ट्री पूरा भइसकेको छ भने हाल तथ्याङ्क रुजु गर्ने कार्य भइरहेको छ। प्राविधिक लगभग प्रशासनिक प्रक्रियालाई निरन्तरता दिँदै वैशाख 29 गतेभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। गत चैत्र 19 देखि 29 गतेसम्म सञ्चालन भएको एसईई परीक्षामा यसपटक उत्तरपूर्व स्थिरता परीक्षण परीक्षा केन्द्रमै गरिएको थियो। परीक्षा सम्पन्न भएपछि तत्काल केन्द्रमै मूल्याङ्कन प्रक्रिया सुरु गरेको बोर्डले जनाएको छ। यस वर्ष परीक्षाका लागि कुल 5,11,412 विद्यार्थी आवेदन दिएका थिए। त्यसमध्ये नियमिततर्फ 4,41,566 र वृद्धितर्फ 70,855 विद्यार्थी सहभागी भएका थिए। उता राज्यका विशिष्ट अधिकारीहरूले विदेशमा गएर उपचार गरेको खर्च फिर्ता गराउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। प्रचलित कानुन विपरीत देशमा गएर उपचार गराएको राज्यको विशिष्ट अधिकारीहरूको उपचार खर्च राज्य कोषबाट भरिएको र त्यो गलत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको जनाइएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार जनस्वास्थ्य ऐनको प्रतिकूल हुने गरी त्यसरी राज्य कोषबाट गरिएको खर्च फिर्ता गराउनु पर्ने माग सहित रिट निवेदन दर्ता भएको जनाइएको छ। सरोज कुमार नेउपानेले दायर गरेको रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल अनि पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालालाई विपक्षी बनाइएको छ। तर त्यस्तै प्रकृतिको उपचार खर्च भुक्तान भएका राष्ट्रपति रामचन्द्र पौडेललाई भने मुद्दामा प्रतिवादी बनाइएको छैन। बिहिबार दर्ता भएको रिट निवेदनमाथि शुक्रबार प्रारम्भिक सुनवाई हुनेछ। सर्वोच्च अदालतले 14 वैशाखमा राज्यका पूर्व विशिष्ट व्यक्ति भिभिआइपीहरूले विदेशमा उपचार गराउँदा राज्य कोषबाट रकम भराउन पाउने कानुनी व्यवस्था खारेज गरेको थियो। संवैधानिक इजलासले संविधान र ऐनसँग बाजिएको कार्यविधिमा भएको व्यवस्था खारेज हुने निर्णय गरेको थियो। राज्यका पूर्व पदाधिकारीहरूले स्वदेशमै उपचार गर्न मिल्ने अवस्था हुँदाहुँदै पनि विदेशमा गएर उपचार गर्ने र मन्त्री परिषदको निर्णयबाट उनीहरूको खर्च उपचार खर्च बेहोर्ने अभ्यास हुँदै आएको थियो। 2075 सालमा जनसङ्ख्या स्वास्थ्य जनस्वास्थ्य ऐन जारी गरेर यस्तो क्रियाकलापमा रोक लगाइएको भए पनि अर्को कार्यविधिमा भएको व्यवस्था अनुसार विशिष्ट पदाधिकारीले विदेशमा उपचार गराउँथे। सर्वोच्च अदालतले नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 21 को 1 खारेज गरेको हो। उक्त दफामा पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा गराएको उपचार खर्च सरकारले बेहोर्ने अवस्था थियो। ती पूर्व विशिष्ट व्यक्तिको परिभाषामा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व उप प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्यमन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद र पूर्व संवैधानिक पदाधिकारी समेतले गर्थे। सर्वोच्च अदालतले कार्यविधिमा भएको व्यवस्था मात्रै खारेज गरेको थियो। त्यति बेला रिट निवेदनमा अधिवक्ता राधिका चाम्लागाईले संविधानका दुईवटा धारा र एउटा ऐनको व्यवस्थासँग कार्यविधि भएको बताइएको थियो। त्यस्तै आज नेपालको न्यायपालिकाको भविष्यलाई निर्धारण गर्ने एक ऐतिहासिक दिन हो। संवैधानिक परिषदको अध्यादेश जारी भएपछि प्रधानमन्त्री बालेन्द्र शाहले आज संवैधानिक परिषदको बैठक बोलाएका छन्। बैठकमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, कानुन मन्त्री, विपक्षी दलका नेता सहित सदस्यहरू हुनेछन्, जसले प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने जनाइएको छ। न्याय परिषदले 3 महिना अघि नै योग्यताको आधारमा 6 जनाको नाम पठाइसकेको थियो, जसमा सपना प्रधान मल्ल अग्रस्थानमा छिन्। अहिले प्रधान न्यायाधीश पदमा सपना प्रधान मल्ल चयन गर्ने या नगर्ने भन्ने विषयमा प्रधानमन्त्री शाहको भूमिका धेरै नै विवादास्पद बनेको छ। राजनैतिक दलको कोटा र हालै सार्वजनिक सञ्चार चर्चित नेपो बेबी भन्ने व्यक्तिहरूलाई बाहिर राख्ने प्रयास भएको बताइन्छ। यदि यसरी वरिष्ठताको क्रममा पछि रहेका व्यक्तिलाई अगाडि ल्याइयो भने न्यायपालिकामा ठूलो विवाद हुन सक्छ। त्यसैले आजको दिन न्याय परिषदको नेतृत्वमा विवाद रहित, समावेशी र न्यायसङ्गत मार्ग अपनाइन्छ कि कार्यकारीको आकांक्षा लादिन्छ भन्ने हेर्नुपर्ने भएको छ। अर्को पक्षमा सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजनीतिक दलको पृष्ठभूमिबाट आएका न्यायाधीशको रूपमा चित्रित गरिएको छ। बाँकी रहेका मनोज कुमार शर्मा, नकुल सुवेदीलाई भने नेपो बेबी भएको भनिएको छ। उनीहरू यसअघि विवादास्पद प्रधान न्यायाधीश गोपाल पराजुली र चौलेन्द्र शमशेर राणासँग जोडिएका छन्। साथै बाँकी रहेका तिलक प्रसाद श्रेष्ठ, नावी कल्याण श्रेष्ठसँग जोडिएको छ। त्यसैले यी सबै नामहरू बीचको स्पष्टता, निष्पक्षता र स्वतन्त्रता र विवाद रहितको मापदण्ड कसलाई अगाडि राखिन्छ, त्यो नै आजको निर्णायक विषय केन्द्रित हुने रहेको छ। जेनजी आन्दोलनको मूल भावना भनेको न्यायपालिकालाई भ्रष्टाचारमुक्त, पारदर्शी र जनताको अधिकारका लागि प्रतिबद्ध संस्था बनाउने संकल्प थियो। यस आन्दोलनमा अनेकन बलिदानी, रक्तपात र ज्यानको मूल्य चुकाइरहेको छ। अहिले निर्वाचनबाट नेपाली जनताले जनअपेक्षा र अपार समर्थनमा राष्ट्रपालले जुन सरकार पाएको छ, त्यसलाई न्यायपालिकाको सुधारको, यसको प्रशासनिक शुद्धिकरण र निष्पक्षता सुनिश्चित गर्न उद्देश्यमा उपभोग गर्न सक्नुपर्नेछ। आजको निर्णयले न्यायपालिकाको प्रतिष्ठा पुनर्स्थापना, पारदर्शिता र जनताको विश्वास जित्ने बताइएको छ। उता नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले बागमती प्रदेशका मुख्यमन्त्री तथा बागमती प्रदेश पार्टी सभापति इन्द्र बानियामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरिरहेको अनुसन्धानबारे धारणा सार्वजनिक गरेका छन्। प्रवक्ता चालिसेले विधिको शासन लोकतन्त्रको आधारभूत सिद्धान्त भएको उल्लेख गर्दै कानुनको पालना गर्नु हरेक नागरिकको कर्तव्य भएको बताएका छन्। कानुनको दृष्टिमा सबै नागरिक समान हुन्छन् र कोही पनि कानुनभन्दा माथि हुँदैन। राज्यले कानुन सम्मत रूपमा गर्ने अनुसन्धान सहयोग गर्नु प्रत्येक जिम्मेवार नागरिकको कर्तव्य हो, प्रवक्ता चालिसेले भनेका छन्। मुख्यमन्त्री आफूमाथि भइरहेको अनुसन्धानमा पूर्ण रूपमा सहयोग गर्ने सार्वजनिक प्रतिबद्धता जनाइसकेको भन्दै प्रवक्ता चालिसेले बानियाको त्यो कदमलाई लोकतान्त्रिक संस्कार र राजनीतिक परिपक्वताको संज्ञा दिएको छन्। प्रवक्ता चालिसेले कानुनी प्रक्रियामा रहेको सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको अवस्थामा राज्यका निकायहरूलाई उचित कानुनी प्रक्रिया पालना गर्न सचेत गराएको छ। अनुसन्धान निष्पक्ष, पारदर्शी र पूर्वाग्रह मुक्त हुनुपर्ने चालिसेको भनाइरहेको छ। विधिको शासन कानुन हिजो सत्तामा रहेका, आज रहेका वा भोलि रहने सबैको लागि समान रूपमा लागू हुनुपर्ने चालिसेले बताए। उनले राज्यका संस्थाहरूलाई राजनीतिक पूर्वाग्रह र सार्वजनिक हल्लाका भरमा नभई तथ्य र प्रमाणका आधारमा मात्र अगाडि बढ्न आग्रह गरेको छ। साथै सरकारका कुनै पनि कारबाही चयनात्मक हुन नहुने र सबैमाथि समान मापदण्ड अपनाउनु पर्ने चालिसेको भनाइ छ। राज्यको अनुसन्धानमा कुनै पनि अवरोध नपुर्याई सहयोग गर्न नेता कार्यकर्तालाई आग्रह गर्दै चालिसेले सरकार र सम्बन्धित निकायहरूलाई विधिसम्मत ढंगले काम गर्न आग्रह गरेका छन्। उता गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको 15 दिन बितिसक्दा पनि नयाँ नियुक्ति प्रक्रिया अगाडि बढेको छैन। बिचौलिया दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा चौतर्फी प्रश्न उठेपछि गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। तर उनीमाथि लागेको आरोप बारेमा छानबिन गर्न सरकार र उनको पार्टी रासपाले कुनै अग्रसरता देखाएको छैन। वैशाख 20 गते बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सचिवालय बैठकमा पनि यस विषयमा कुनै छलफल नभएको प्रवक्ता मनिष झाले जिकिर गरे। वैशाख 28 गते संसद बैठक आह्वान भएकाले छानबिन समिति गठनबारे छलफल हुन सक्ने झाको भनाइरहेको छ। छानबिन समिति बनाउने विषयमा पार्टीभित्र छलफल भएको छैन। अनुशासन समितिले पनि प्रक्रिया अगाडि बढाएको छैन। वैशाख 28 गते संसद बैठक आह्वान भएकाले त्यहाँ नै छलफल होला उनले बताएका छन्। यसअघि रासपा अनुशासन आयोगको कार्यवाहक प्रमुख रमाकान्त रिमालले गुरुङको सम्बन्धमा छानबिन प्रक्रिया अगाडि नबढेको बताएका थिए। गुरुङले राजीनामा नदिँदै वैशाख 7 गते केन्द्रीय समितिको बैठक निर्णय कुरेर बसेको आयोगको स्पष्ट जवाब नआएपछि छानबिन प्रक्रिया अगाडि बढ्न सकेको थिएन। गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफैले राखेका छन्। स्रोतका अनुसार गृह मन्त्रालयको जिम्मेवारी पार्टीको सभापति रवि लामिछानेले आफ्नो निकटहरूलाई पठाउन चाहेका छन्। गुरुङले राजीनामा दिएकै बेला गृहमन्त्री बन्नका लागि महामन्त्री कर्मेन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा, सचिवालय सदस्य दीपक बोहराले दावी गरेका थिए। तर प्रधानमन्त्री शाह गृह मन्त्रालयको जिम्मेवारी अरूलाई दिन सकारात्मक देखिएका छैनन्। गुरुङमाथि लागेको आरोपमाथि छानबिन भई सफाई पाएर फर्किने सम्भावना बलियो बन्दै गएको स्रोतको दावी रहेको छ। गृहमन्त्रीमा सुदनजी नै फर्किने सम्भावना देखिन्छ। उहाँले रवि र बालेनको मिलन आफूले नै गराएको दावी गर्दै आउनु भएको छ, स्रोतले भनेको छ। रविले आफू निकटलाई गृहमन्त्री बनाउन चाहे पनि यस विषयमा प्रधानमन्त्रीसँग खुलेर कुरा गर्न नसकेको स्रोतको भनाइ छ। यतिसम्म कि बालेन र रविलाई दबावमा राख्न सुदन गुरुङले आफ्ना समर्थकलाई सडकमा समेत उतार्नु भएको छ। समर्थकलाई सडकमा समेत उतारेको जिकिर गरिएको छ। जनतासँग प्रत्यक्ष जोडिएको मन्त्रालय प्रधानमन्त्रीले लामो समय होल्ड गर्दा चित्त बुझेको छैन, तर खुलेर भन्न सक्ने अवस्था पनि देखिँदैन, सबै थर्कमान छन्, राजसभा स्रोतले भन्यो। गुरुङका समर्थकले राजीनामा फिर्ता गराउन सडकमा प्रदर्शन गरेका छन्। अहिले पनि गुरुङकै सचिवालयले गृह मन्त्रालयको काममा भूमिका बढाइरहेको गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले दोस्रो पक्षलाई छान्न नचाहेको प्रश्न देखिन्छ। गृह मन्त्रालयको जिम्मेवारी दिने विषयमा प्रधानमन्त्री बालेन र सभापति रवि बीच पहिले पनि मतभेद देखिएको थियो। रविले आफू निकट उपसभापति डोलप्रसाद अर्याललाई गृहमन्त्री बनाउन जोडबल गरेका थिए। बालेनले आफू निकट सुनिल लम्साललाई मन्त्री बनाउन निकै बल गरेका थिए। तर रवि र बालेनबीच मत नमिल्दा अन्तिममा सुदन गुरुङलाई गृहमन्त्री बनाइएको थियो।